नमस्कार, म डम्बर गुरुङ, तमु युला सोच्दी गुरुङ राष्ट्रिय परिषदको वरिष्ठ उपाध्यक्ष। अहिले यो चाहिँ हाम्रो तमु युला सोच्दी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय कार्यालय भवन हो। यहाँ चाहिँ हालसम्म चाहिँ यो प्राडा गणेशमान गुरुङ कक्षमा चाहिँ विभिन्न खालका किताबहरू देखिराख्नु भएको छ। यी किताबहरू छन्। अहिले चाहिँ हामी केन्द्रीय कार्य समितिले चाहिँ के निर्णयमा पुगेका छौँ भन्दाखेरि यसलाई चाहिँ तमु गुरुङहरूको अध्ययन स्रोत केन्द्रको रूपमा विकास गर्ने, प्राज्ञिक र बौद्धिक बहस छलफलको केन्द्रबिन्दुको रूपमा पनि विकास गर्ने, सँगसँगै विश्वभरिमा तमु जातिका जे जति पुस्तक या दस्तावेजहरू छ त्यसको चाहिँ यो सङ्ग्रह गरेर यसलाई चाहिँ एउटा अध्ययन केन्द्र जुन जहाँ पाए त्यही पाइँदैन ती सबै कुराहरू नि यही एकै ठाउँमा उपलब्ध हुने गरी र यसलाई नै ई लाइब्रेरीको रूपमा पनि विकास गर्ने गरी विकास गरिरहेका छौँ। यसको सुरुवात चाहिँ सन् 2019 मा भएको प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन पछिको तत्कालीन अध्यक्ष रेशम गुरुङको कार्यकालमा यसलाई चाहिँ हामीले सुरुवात गरेका हौँ। त्यसको निम्ति हामीलाई विदेशमा रहेका हाम्रा तमु संस्थाले पनि सहयोग गरेको थियो र सँगसँगै प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलनबाट बचत भएका रकमलाई पनि यो हाम्रो पुस्तकालय विकासको निम्ति खर्च गरेका छौँ। र अहिले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने विश्वभरि रहेका तमु बन्धुहरूसँग जोसँग तमु जातिका विभिन्न पक्षसँग जोडिएका दस्तावेजहरू, पुस्तकहरू छ भने, ती पाण्डुलिपिहरू केही छ भने उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। र तमुहरूको संस्कार, संस्कृति, भाषा लगायतका विषयहरूमा लेखिएका किताब, पत्र पत्रिका, मुखपत्रहरू पनि उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। देखिराख्नु भएको होला यहाँ हाम्रो विभिन्न संस्थाहरूले यो प्रकाशन गरेका मुखपत्रहरू या विषयहरू यसमा विभिन्न संस्थाहरूले गरेको हामीसँग उपलब्ध छ। यही कुरालाई हामी थप रूपमा व्यवस्थित गर्ने क्रममा छौँ। अहिले व्यवस्थापनको क्रममा चलिरहेको हुनाले अलिकति अस्तव्यस्तता देखिएको छ, तर हामी त्यो ढङ्गले चाहिँ विकास गर्नु गइरहेको कुरा अनुरोध गर्दै यसको निम्ति पहल गरिदिनु हुनुको निम्ति म जुन भूमिका हाम्रो सञ्चारकर्मी सङ्घको अध्यक्ष लाला गुरुङज्यू मार्फत भइरहेको छ यसको निम्ति उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै अन्य सबैलाई यो कुरामा योगदानमा सहकार्य गरिदिनु हुनुको निम्ति म हार्दिक अनुरोध।